नमस्ते, आउनुहोस्। आज समाजमा एक महत्त्वपूर्ण विषय जुन विवादास्पद छ तर यसको अनुसन्धानात्मक अध्ययनको आवश्यक छ, त्यो यहाँहरू समक्ष उपस्थित भएको छु र विषय छ जाति प्रथा। यो चित्र एक मित्रले मलाई पठाउनु भएको थियो फेसबुकमा। यहाँ बताइएको छ ब्राह्मण मुखबाट जन्मेको, क्षेत्री छातीबाट जन्मेको, वैश्य कम्मरबाट जन्मेका, शूद्र गोडाबाट जन्मेको, जुन चाहिँ ब्राह्मणस्य मुखमा सिद्ध वाहु राजन्य कृतौ भन्ने पुरुष सूक्तको यो जुन मन्त्र छ, 12औं मन्त्र, त्यसका आधारमा बनाइएको छ। मेरो अहिले सुरुमा एकमात्र रिक्वेस्ट छ उहाँलाई कि कमसेकम यस्तो चित्रहरू बनाउँदाखेरि हाम्रा मार्केटमा चलेका भगवान्हरू प्रयोग गरेर बनाउनुहोस्, मोर क्रेडिबल हुन्छ, राम्रो देखिन्छ होइन। सायद जसले यो चित्र बनाउनु हो उहाँले डेभिड एन्ड गोलियतको कथा ज्यादा पढ्नु, देख्नु, सुन्नु भएको थियो होला क्यारे, त्यही भएर त्यस्तो बनाउनु भएछ। मजाक हो, अन्यथा नलिनु होला यसलाई। अब जाउँ विषय छ जाति प्रथा। अब पहिलो प्रश्न के आउँछ भन्दाखेरि के वर्ण व्यवस्था र जाति प्रथा एकै हुन् त? यो मूलत प्रश्न छ भनेदेखि अब त्यसपछि अब म आजको जुन डिस्कसनमा वर्ण व्यवस्था आजको सन्दर्भमा जातिका आधारमा आरक्षणको आवश्यकता छ कि छैन, के आरक्षणकै आवश्यकता छ, यो पनि सुन्नेवाला छु। र वर्ण व्यवस्था र जाति प्रथाको गलत प्रचार, यो चाहिँ आजको जुन मूल विषय हुनेवाला छ आजको छलफलमा। अगाडि बढौँ है त। के वर्ण व्यवस्था र जाति प्रथा एकै हुन् त भन्ने प्रश्नमा जाँदाखेरि वर्ण व्यवस्था वर्क डिभिजन, कामको बाँडफाँडको रूपमा गरिएको, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, जसले त्यसमा कामले मात्रै हुँदैन, फेरि अरू म भविष्यमा भन्छु, जसले अध्यापन गराएर यानि कि पढाएर, पढेर, बोलेर जसको जीविकोपार्जन गर्छ, जो बोल्न जान्दछु भन्दै फेरि ब्राह्मण हुँदैन। यसको क्वालिटीहरू म पछि व्याख्यान आउँछ पछिका स्लाइडहरूमा, अहिले त्यति मात्रै बुझ्नुहोस्। त्यो ब्राह्मण हो। क्षत्रिय जो सेनामा छ, जो देशको रक्षा गर्छ, जो पुलिसमा छ, त्यो क्षत्रिय हो भनेदेखि जो व्यापार गर्छ, जो कृषि वाणिज्य गर्छ त्यो वैश्य हो। जो कर्म यी सबैका लागि wherever as needed work गर्छ त्यो शूद्र हो। र यी सबैलाई जो मान्ने त्यो म्लेच्छ हो भनेर यसरी वर्णको विभाजन गरिएको छ। अब इन्ट्रेस्टिङ कुरो के छ भनेदेखि सेनामा छोरो छ तैपनि ब्राह्मण रहिरहेको छ, व्यापार गरेको छ ब्राह्मणै रहिरहेको छ होइन, लुगा सिलाउँछ र शूद्र त्यो हामी कसैलाई कुनैलाई लुगा सिलाउनलाई शूद्र भन्छौँ, कसैले चाहिँ फेरि बङ्गलादेशमा गएर गार्मेन्टको ट्रेनिङ गरेर आउने चाहिँ ब्राह्मणै रहिरहेको छ। यस मिक्स म्याक्स छ। यसलाई अलिकति बुझ्ने कोसिस हो मेरो आजको यो सन्दर्भ र आजको यो डिस्कसन भनेको। कसैको दोषारोपण गर्न खोजिएको होइन, तर शास्त्रमा अलिकति शास्त्रमा के लेखिएको रहेछ भन्ने कुरो खोजनीति गरेर तपाईँहरूसँग सेयर मात्रै गर्न खोजेको हो। हेर्नुहोस्, अब त्यसो भए वर्ण व्यवस्था त्यो हो भनेदेखि जाति के हो त? हाम्रोमा त जातका आधारमा वर्णका आधारमा ब्राह्मण होस् भनेर त कसैले भन्ने, आउनुहोस् अझै चलेको शब्द भनौँ भन्दाखेरि जाति चाहिँ गोत्र तथा क्षेत्रका आधारमा भएको विभाजन। जस्तै मान्नुहोस् के हो यो भन्दाखेरि नेपालमा बस्ने नेपाली जाति भनियो, अमेरिकामा बस्नेलाई अमेरिकन भनियो, भारतमा बस्नेलाई भारतीय भनियो। यो एक क्षेत्रका आधारमा, त्यो त ठुलो भयो, देशको भयो। अझै सानोकोमा हेर्ने पहाडमा बस्नेलाई पहाडिया भयो, मधेसमा बस्ने मधेसी। यी कुराहरू जात स्थानका आधारमा जात छुट्टिन्छ। अब त्यसपछि कसैको थेप्चो नाक होला, कसैको छालाको फाल्टु फाल्टु कलर होला, त्यसका आधारमा पनि जाति छुट्टिन्छ होइन। जातिभित्र पनि प्रजातिहरू छन्। त्यस जस्तै अहिले त थरहरूले पनि जाति छुट्याइरहेको छ। तर अब यहाँ जाउँ थरहरूले जस्तै कोही कामी, कोही दमाई, कोही सार्की, कोही रेग्मी, उप्रेती, लुइटेल, सुवेदी, पोखरेल, यी थरका आधारमा पनि जाति छुट्टिरहेका छन् आजकल। तर यो थरका आधारमा भएको जातिले हाम्रो वर्ण व्यवस्थालाई असर गर्छ कि गर्दैन, यो चाहिँ मूल कुरो हो आजको डिस्कसनमा। के एक कामी जातिको रूपमा जन्मियो अरे ऊ ब्राह्मण बन्न पाउने कि नपाउने, यो प्रश्न जुन छ।
अहिलेसम्म खासै गरी छिचोलिएर कसैले पनि बताइदिन सकेको छैन, बताए पनि त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। र यो किन गरिएन भन्दाखेरि चाहिँ यसको हाम्रो नेपाली जुन भूभाग हो, नेपालको जुन धरती हो, त्यसलाई म के भन्छु आजको सन्दर्भमा भन्दाखेरि चाहिँ ज्ञानको जन्मभूमि हो, ज्ञानको उर्वर भूमि जहाँ वेदव्यासको जन्म भएको छ, त्यस्तो भूमिमा चाहिँ अज्ञानताको बादलले छाएका कारणले यो एक खालको कुप्रथा, जाति जन्मका आधारमा चाहिँ यो जुन वर्ण सिस्टम चाहिँ जन्मिने बित्तिकै जन्मसिद्ध ब्राह्मण बनियो, जन्मसिद्ध शूद्र बनियो, यसरी थप्का लाग्ने अज्ञानताको माहौल पैदा भयो। त्यस माहौलबाट हामीले बचाउनुपर्छ, बच्नुपर्छ भन्ने सिद्धान्तले यो भिडियो बनाउँदैछु। अगाडि बढौँ है त। अघि त्यो अगाडिको भिडियोमा मैले अगाडिको स्लाइडमा मैले बताएँ, कास्ट यानि कि अङ्ग्रेजीमा जाति प्रथा चाहिँ पोर्चुगिज शब्दबाट आएको हो, त्यो मैले देखाउन पाइनँ, हेर्नु होला ब्याक गएर। अगाडि बढ्नका लागि मैले सुरुमा देखाएको जुन चित्र थियो, मुखबाट, छातीबाट, जङ्घाबाट र गोडाबाट पैदा भएका हाम्रा ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरू भनेर लेखिएको छ, त्यो यो ती कुराहरूलाई बुझ्नका लागि त्यो सही हो वा गलत हो त्यो कुरा बुझ्नुभन्दा अगाडि हामी अलिकति यो ती जुन वर्ण छन्, चार वर्ण बताइएको छ विशेष गरी, ती चार वर्णहरूलाई के का आधारमा कसरी बताउँछ शास्त्रहरूले भन्दा सबैभन्दा सिम्पलेस्ट शास्त्र छ हाम्रो भगवद्गीता। भगवद्गीतालाई एक्चुअली भन्यो भने मोडर्न शास्त्रका रूपमा मानिन्छ, किनभने हाम्रो शास्त्र पुराना छन्, हजारौँ हजारौँ वर्ष पुराना छन्, कुनै त लाखौँ वर्ष पुराना पनि छन्। भने यो गीता चाहिँ 5000 वर्ष मात्रै पुरानो भएकाले यसलाई लेटेस्ट उपनिषद वा लेटेस्ट शास्त्र मान्न सक्छौँ हामी। यसको 18औँ अध्यायको 41औँ श्लोकमा भन्यो, ब्राह्मण क्षत्रिय विषां शूद्राणां च परम तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवै गुणैः। संस्कृतको उच्चारण गलत हुनसक्छ, म संस्कृतविद होइन, कसैले त्यस्तो गलत भएमा अन्यथा नलिनु होला। यसको अर्थमा जानुहोस्, हे परम तप, ब्राह्मण क्षत्रिय वैश्य र शूद्रको कर्म स्वभावबाट उत्पन्न गुणहरूद्वारा विभक्त गरिएका हुन्छन्। मतलब कर्म र स्वभाव यी दुईटैलाई आधार बनाएर मात्र डिभिजन गरिएको छ भनेदेखि अर्को ठाउँमा पनि गीतामै 4 अध्याय 13औँ श्लोकमा त्यही कुराहरूलाई चतुर्वर्ण्यमा श्रेष्ठ गुणकर्म विभाग छ भनेर यसरी नै भनियो, जुन चाहिँ अर्थमा चार वर्ण रचना मैले गरेको हुँ र जुनलाई गुण र कर्मका आधारमा विभाजन गरिएका छन् भनेर यसरी भनिएको छ। त्यसरी नै यहाँ अर्को किताब छ जुन चाहिँ एकदम विवादास्पद किताब छ आजको समाजमा, किनभने यो मनुस्मृति यो विवादास्पद किन छ भन्दाखेरि पहिलो त यो फर्स्ट कन्स्टिट्युसन संविधान संसारको हो र कन्स्टिट्युसनमा एमेन्डमेन्ट चेन्जको आवश्यक पर्छ। सायद मनुस्मृति जतिखेर लेख्यो त्यतिखेर समय सान्दर्भिक लेखिएको थियो। कुनै कुराहरू यसको परिवर्तन परिमार्जन र नयाँ कुराहरू ल्याउनु पर्ने आवश्यकता छ यसमा, तर धेरै जसो यसमा राम्रै कुरा छन्। र यो विवाद चाहिँ किन भयो भन्दाखेरि नपढेकाले, जसले पढेकै छैन वा सुनेका भरमा भएकाले गर्दाखेरि विवादमा आएको छ। यसमा के पनि भन्छ भन्दाखेरि चाहिँ सबसे राम्रो कुरो वर्ण सिस्टम वा जाति प्रथाका लागि चाहिँ मनुस्मृतिको निचोड मात्रै म भन्दैछु, धेरै कुराहरू लेखिएको छ यहाँ त। त्यसले के भन्छ भन्दाखेरि चाहिँ जन्मन्तो जायते शूद्रो कर्माणि जायते, यानि कि जन्मका आधारमा त सबै शूद्रै भएर जन्मिएका छन्, तर कर्म गरेर नि माथि पुग्न सक्छ, यानि कि दोस्रो द्विज जन्म, दोस्रो जन्म हुन सक्छ, यानि कि वैश्य होस्, क्षत्रिय होस् वा ब्राह्मणमा पुग्नु, ब्राह्मण अतिविशिष्ट कम्पिटिसन गरेर माथि क्लासिक परिष्कृत भएर मात्रै ब्राह्मण बन्न सक्छ भन्ने कुराहरू त्यसरी मनुस्मृतिमा कति परिष्कृत छ। फेरि ब्राह्मण एकचोटि पुगेपछि कन्सटेन्ट त्यहाँ बस्दैन, तुरुन्तै झर्न सक्छ यदि कुनै पनि यम र नियमको पालन गरेन, अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रहदेखि लिएर शौच सन्तोष तपस्या अध्ययन ईश्वर प्रणिधान यस्ता कुराहरू पूर्ण रूपमा पालन भएन भने ब्राह्मणमा रहन सक्दैन, फेरि त्यो झर्छ। त्यस्ता कुराहरू पूर्ण रूपमा मनुस्मृतिमा देखेको छ। मनुस्मृति त्यति धेरै डिटेल र शास्त्र त्यति धेरै डिटेलमा म जान्न। अब दोस्रोमा जाउँ, हेर्नुहोस्। त्यसो भए ब्राह्मणको क्वालिटी चाहिँ के हो त, कस्तालाई चाहिँ हामी ब्राह्मण भन्ने भन्दाखेरि चाहिँ यसलाई खासै गरी विशेष गरी शास्त्रहरूले दुई तरिकाले देखाउँछ।
एक त डाइरेक्ट गुण बताएर देखाउँछ भनेदेखि अर्को कुरो गुणै हो, तर जस्तै रजो सतो रजो र तमो गुणलाई त्यसका आधारमा उसको कर्म, त्यो गुणका आधारमा कर्म कसो गर्छ र क्वालिफिकेसन के छ, त्यो हिसाबले यो डिभिजन गरिएको छ, यो विभाजन गरिएको छ। जस्तै यहाँनिर गीताको 18औं अध्याय 42औं श्लोकमा के भन्नु भन्दा समोदमस्तप शौचम शान्तिरार्जमेव च ज्ञान विज्ञान वास्तिक्यम ब्रह्मकर्म स्वभावजम। यानि कि मनको शमन, इन्द्रियहरूको दमन इत्यादि, यानि कि सबै सतोगुणमा पर्ने स्वभावहरू हुन्। सरलता, आस्तिकता, ज्ञान यानि कि पराविद्यालाई ज्ञान भनिन्छ शास्त्रमा नि, अपराविद्यालाई विज्ञान भनिन्छ। ज्ञान स्ट्याटिक यानि कि ज्ञानले म र ऊ बिचको सम्बन्ध के हो, म ऊ कसरी हुन्छ, शिवोहम ब्रह्मास्मि इत्यादि कुराहरू ज्ञानमा आउँछन्। ध्यान साधना कसरी गर्ने, स्वयंलाई कसरी कल्याणमय गराउने, स्वयंको कल्याण कसरी गर्ने, स्वयं भनेको आत्मा। विज्ञान भौतिकतालाई चलाउनका लागि साङ्ख्य दर्शनका आधारमा, मीमांसा दर्शनका आधारमा विज्ञान धेरै महत्त्वपूर्ण छ। तर विज्ञान डाइनामिक छ, परिवर्तनशील छ। त्यसैले कसैले भन्छन् रामायणका पालामा, रामका पालामा हवाई जहाज थियो अरे भनेर, तर त्यही हवाई जहाज आज पनि फेरि निर्माण त्यो खालको त्यो टेक्नोलोजी युज गरेर गर्न कोसिस गरेर हामी के भन्छ हिन्दू अर्थात् वैदिक सनातनलाई महान बनाउन त्यतातिर जानु यो अज्ञानता हो। किनभनेदेखि आज हवाई जहाज आजको टेक्नोलोजीले सर्वसुलभ छ, सजिलो छ, सबैले युज गर्न पाएको छ। त्यसैले आजको पराविद्या यानि सरी अपराविद्या यानि कि आजको विज्ञान त्यस विषयका लागि झन् समय सान्दर्भिक झन् बेटर छ। त्यसैले त्यसलाई बिर्सिनुहोस्, त्यो के थियो बिर्सिनुहोस्, आजैकालाई युज गर्नुहोस्। यो विज्ञान हो, विज्ञान डाइनामिक छ, यो शास्त्रले त्यसै भन्छ, विज्ञान परिवर्तनशील छ र यी सबैमा निपुणता हुनुपर्छ। यानि कि मन्त्र जप्ने मात्रै होइन, राम वाल्मीकिका आश्रममा पुग्ने बित्तिकै सबसे पहिला now you are ready, Gurukul वशिष्ठका गुरुकुलबाट सिद्ध्याएर चाहिँ वाल्मीकिको आश्रममा पढाइ सिद्ध्याएर चाहिँ वाल्मीकिको आश्रम पुग्दाखेरि थ्योरिटिकल नलेज सिद्धियो, अब प्र्याक्टिकल गर्नुपर्छ भनेर शास्त्रहरू शस्त्रहरू जुन एकदम हाई लेभल अफ रिसर्च गरेर तयार गरेको शस्त्रहरू चाहिँ दिएको थियो। अहिलेको हिसाबले हेर्यो भने मिसाइल्स एन्ड एटम बम्स होला त्यस्तो खालको शस्त्रहरू दिएर चाहिँ चलाउन सिकाएको थियो। त्यो खालको रिसर्चहरू कन्टिन्युस अपराविद्यामा विज्ञानमा आउँछ। ती दुइटैमा निपुण भएपछि मात्रै ब्राह्मण बन्छ र अरू सतो गुण हुनुपर्छ विशेष गरी। फेरि गुण जुन सतो, रजो र तमो यी तिनै गुण हामीमा हुन्छन्, सबै मानिसमा हुन्छन्, ब्राह्मणमा पनि तिनै गुण हुन्छन्। तर डोमिनेन्ट यानि कि कसको प्रभाव बढी छ, सतोगुणको प्रभाव बढी छ भने यी स्वभावहरू झल्किन्छन् र शिक्षाले पनि त्यो लेभलमा पुगेको छ भने मात्रै ब्राह्मण बन्छ। अब शौर्यम तेज धृतिर्दाक्ष्यम युद्ध चाप्य पलायनम दानवीश्वर भावश्च क्षत्रम कर्म स्वभावजम। अब यहाँ के भन्यो भनेदेखि शूरवीरता, धैर्य, चिन्तन गर्ने दक्षता, यी विभिन्न स्वभावहरू, एउटा रक्षात्मक स्वभावहरू, देशको रक्षा गर्ने स्वभाव, शक्ति, यो खालको स्वभाव र पढी लेखेर पनि त्यहाँ पुगेकै हुनु पर्यो। फेरि बराबरबाट सुरु भएर त्यो लेभलमा पुग्नु पर्यो र गुरुले त यो गर्न सक्छस् भनेर भनिदिनु पर्यो। त्यो स्वभाव छ भनेदेखि त्यो क्षेत्रीय स्वभाव हो भनेर भन्यो। अब हाम्रा आदर्श क्षेत्रीयहरू नि, हाम्रा शास्त्रहरूमा बताइएका आदर्श क्षेत्रीय कृष्ण रामहरू भए। के भनिन्छ भन्दाखेरि यदि समाजमा कुनै पनि दुर्घटना वा कुनै पनि अपराध बढेको छ भनेदेखि त्यो समाजका क्षेत्रीयहरूको कमजोरी हो। अर्थात् क्षेत्रीयहरूमा नपुंसकता आयो भनेदेखि, अनार्य जस्तो मनुष्यहरू यस्तो नपुंसकता आयो भनेदेखि समाजमा अराजकता बढ्छ भनेर यसरी शास्त्रहरूले यसरी पनि भन्छ। त्यसरी जो समाजमा क्षेत्रीय भनेर चिनाउन वा गर्व गर्न चाहनुहुन्छ त्यसले जहिले पनि आफूलाई गर्व गर्नुहोस् र समाजको रक्षा गर्नुहोस्। आज समाजमा, नेपाली समाजमा बलात्कारदेखि लिएर विभिन्न घटनाहरू घटिरहेको छ। यो क्षेत्रीयहरू कमजोर हुनुको कारण हो। क्षेत्रीयहरूले कहिले पनि आफन्त वा लोभमा कहिले पनि पर्दैन, यो निस्वार्थ हुन्छ र समाज नै उसको सबैभन्दा ठुलो धर्म हुन्छ, समाजको रक्षा नै।
त्यो कुरो बुझ्नुहोस्। आदर्श क्षेत्रीयहरू यी ईश्वर बने, कर्मैले ईश्वर बने यी क्षेत्रीयहरू, यी तलमाथि छुवाछुतमा कहिले पनि परेनन् यी क्षेत्रीयहरू। यी हाम्रा आदर्श क्षेत्रीय हुन्, हाम्रा ईश्वर हुन्। अब त्यसरी नै कृषि गौरक्ष वाणिज्यम वैश्यकर्म स्वभावजम परिचर्यात्मकम कर्म शूद्रस्यापि स्वभावजम। यो दोस्रो 44औं श्लोक आयो। कृषि गोरक्षा, ब्याङ्किङ सिस्टम, वाणिज्य, व्यापार यस्ता गर्ने चाहिँ वैश्यको स्वभाव हो। त्यसरी नै परिचर्यात्मकम कर्म यानि कि अर्काको सेवा गर्ने, आफूभन्दा उन्नत माथिल्लो अवस्था भएका सबैको सेवा यानि कि उनीहरूको गाइडेन्स, उनीहरूको सल्लाहलाई मानेर डे टु डे लेबरिङ गर्ने, डे टु डे काम गर्नेहरूलाई चाहिँ शूद्र मानिन्छ। उनीहरूले पढे लेख्नु परेन अथवा पढ्न सकेका छैनन् वा कुनै कारणले पनि, कारण कहिलेकाहीँ यही जीवनमा आलस्य भएर, अल्छी भएर चाहिँ नपढाइ हुन सक्छन्, कहिलेकाहीँ आर्थिक अवस्था नाजुक भएर पढ्न सकेन होला, कहिलेकाहीँ प्रारब्ध कर्मले गर्दाखेरि पढ्न मनै लागेन होला। अनि यी कुराहरू विभिन्न छन्। चाहे कुनै पनि कारण होस्, अज्ञानता भयो र उसमा म्यानेजमेन्ट क्षमता छैन भने अर्काकै अन्डरमा काम गर्नुपर्छ। जो अर्काको अन्डरमा काम गर्छ त्यो नै शूद्र हो। अब यहाँनिर फेरि क्लियर गरौँ है त, शूद्रको अर्थ नीच होइन, अछुत होइन। शूद्रको अर्थ अल्पज्ञ, असक्षम। असक्षम भनेको अपाङ्ग होइन, असक्षम भनेको शिक्षाले र एबिलिटी, वर्किङ स्किलले, क्षमताले त्यो लेभलमा छैन जहाँ कम्पिटिसन गरेर चाहिँ रिस्क लिन सक्ने अवस्थामा छैन भने त्यो शूद्र भयो। त्यसैले समाजमा धेरै शूद्रहरू छन् आज, धेरै धेरै हामी शूद्रहरू छौँ जो चाहिँ अर्काको अन्डरमा बसेर काम गर्दा मोर सेफ होइन, त्यसरी जस्ट सेलरी पाउँदाखेरि भइहाल्छ, रिस्क लिँदैनौँ, त्यो खालको स्वभावहरू छ। त्यो सबै शूद्रको स्वभाव मानिन्छ। त्यसमा अघि ब्राह्मणको सतोगुण हाबी थियो भनेदेखि सतो र रजोगुणको जुन मिश्रण छ त्यो हाबी भइदियो भने क्षत्रिय भयो। रजो र तमोको मिश्रण छ भनेदेखि वैश्य भयो। तमोगुण मात्रै हाबी छ भनेदेखि त्यो चाहिँ शूद्र भयो भन्छ फेरि शास्त्रहरूले। त्यो के हो भन्दाखेरि चाहिँ तमोगुणमा के के पर्छन् भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, धेरै कुरा पर्छन्, जस्तै अल्छी, क्रोधी, झुटो बोल्ने, अज्ञानी, रेस्पोन्सिबिलिटी यानि कि जिम्मेवारी नलिने, दिनमा सुत्ने, पिरो चर्को, नुनिलो, गन्धे कुराहरू खाने, अखाद्य चिजको सेवन गर्ने, लागु पदार्थहरूको सेवन गर्ने, यी कुराहरू सबै यी तमोगुणीको यानि कि अन्धकार गुण भन्छ, अँध्यारो गुण भन्छ, यसमा पर्छन्। ती कुराहरू पनि आउँछन्। त्यसको हिसाबले त रिसर्च गर्नु बाँकी नै छ। अब अगाडि बढौँ, वर्ण व्यवस्था र जाति प्रथाको गलत प्रचार। अघि सुरुमै देखाएँ यो जुन पुरुष सूक्तकोमा लेखिएको थियो, ब्राह्मणस्य मुखमासीत् बाहु राजन्यकृतः उरु तदस्य पद्म्याम शूद्रो अजायत। अब यो यसको अर्थ सिधासिधी हेर्दाखेरि त्यो चित्रमा बताए अनुसारले लगभग मिल्दैछ। ब्राह्मणहरू मुख हुन्, क्षत्रियहरू भुजा हुन्, वैश्य जङ्घा हुन् भने शूद्रहरू पाउ हुन् भनेर। तर यो त शाब्दिक सिधा सिधा अर्थ भयो। यो एक मन्त्र पुरुष सूक्त 12औं मन्त्र निकालेर हेर्दाखेरि त के चाहिँ भयो त्यो त, यो ईश्वरको यो यसरी किन डिस्क्रिमिनेसन गर्यो भन्ने कुरो पनि आउँछ। तर मात्रै हेरेर हामीले हुँदैन, यी अरू अरू अर्थ हेर्नुहोस्, अरू अरू मन्त्र हेर्नुहोस् पुरुष सूक्तको। पुरुष सूक्तको सुरुवात नै कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ सहस्र शीर्ष पुरुष सहस्राक्ष सहस्रपात सभूमि गुं सर्वतस्प्रेत्वा त्यति सदसाङ्गुलम, यसरी सुरु हुन्छ। यानि कि त्यो ईश्वर हो, त्यो पुरुष हो, त्यो विराट पुरुषको चाहिँ सहस्र शीर्ष, सहस्रको अर्थ हो हजार, हजार पाउ, हजार आँखा, हजार टाउका। तर यो हजार शाब्दिक अर्थमा नजानुहोस्, यसको अर्थ हो अनगण्य, अनगन्ती, गनेरै नसकिने। यानि कि विशेष गरी यसलाई के भनेको भन्दाखेरि जस्तै हाम्रोमा विष्णुको परिकल्पना छ, ईश्वर विष्णु हो भन्छ, विष्णु नै ईश्वर हो भन्छन्। अब विष्णु भनेको के भन्दा विश्वम धन अणु, विश्वमा रहेको पुरा विश्व ब्रह्माण्ड होल कस्मसमा रहेको अणु भनेको एटमिक पावर। अब 1897मा जे जे थोम्सनले एटम डिस्कभर गरेर नोबेल पुरस्कार पाए थियो भन्ने कथा अर्कै छ, तर हाम्रामा कपिल मुनिले दिएको नाम आजभन्दा लगभग 6000 वर्ष अगाडि विष्णु भनेर ईश्वरलाई चिनाएको भन्ने यस्तो कथाहरू आउँछन्। त्यसको अर्थले नोबेल पुरस्कार कपिल मुनिलाई दिनुपर्थ्यो, सायद त्यतिखेर नोबेल पुरस्कार थिएन होला, छोडिदिनुहोस्। अब कुरो के छ भनेदेखि विश्वम अणु, पुरा टोटल कस्मस, टोटल विश्व ब्रह्माण्डमा रहेको हर अणुभित्र रहेको त्यो शक्तिको नाम हो ईश्वर, त्यो जसको नाम हो विष्णु। त्यसैले त हाम्रो शास्त्रले भन्छन् कण कणमा नारायण विष्णु व्याप्त छन् भने, कण भनेको एटमिक पावर, एटम, अणु, त्यो कुरोहरू भए। अब वापस आउनुहोस् फेरि पुरुष सूक्तमा, खास गरी त्यो जुन ब्राह्मणस्य मुखमासीद बाहु, त्यो जुन मन्त्र 12औं मन्त्र आउनुभन्दा अगाडि 11औं मन्त्रमा प्रश्नको सोधिएको थियो, प्रश्नै प्रश्न छ यहाँ हेर्नुहोस्। यहाँ भन्छ यत पुरुषम वेदादु, त्यस्तो विराट पुरुष, त्यो अजय पुरुष, अजन्म पुरुष, त्यस्तो सहस्रै सहस्त्र मात्रै भएको, त्यो त कन्फ्युजिङ भयो मलाई। म त सिम्पल ह्युमन बिङ, म त सिम्पल मान्छे हुँ, मैले चाहिँ कसरी बुझ्ने त, कसरी जान्ने त समाज त्यो पुरुषलाई, त्यसले के समातेको छ, त्यसले के, त्यसका हातहरू के हुन्, त्यसका पार्ट्सहरू, त्यसको शरीरको अङ्ग अङ्गको बारेमा मलाई बताइदिनुहोस् न त भनेर यसरी प्रश्न गर्यो। उसको मुख के हो, हात के हो, जङ्घा के हो, पाउ के हो, यी कुराहरू सबै, मुखम किमस्य, बाहु, उरु, पाद, यी सबै कुराहरू बताइदिनुहोस् भनेर प्रश्न गरिसकेपछि त्यसपछि आएको त्यो प्रश्न उत्तर चाहिँ ब्राह्मणस्य मुखमासीद बाहु भनेर, यदि समाज चाहिँ शास्त्रले बताए अनुसारले चलेको छ भने लतालिङ्ग अराजकता छैन, यानि कि शान्त सबै वर्णाश्रम धर्मका आधारमा वर्क डिभिजन पर्फेक्ट भएको छ। यानि कि आज पर्फेक्ट छैन हेर्नुहोस्, आज के गर्छ भन्दाखेरि अलि पछि म फेरि यो भिडियो यहाँ देखाउने नै छु, उहाँ सेनामा गएको छ छोरो, आउँदाखेरि ब्राह्मणै रहिरहन्छ, टन्न व्यापार गरेर बसेको छ तैपनि ब्राह्मणै रहिरहन्छ, अनि मस्त धनीमानी राज मन्त्री बनेको छ, अनि ऊ पनि शूद्र रहिरहेको छ, ऊ पनि वैश्य के अरे दलित वैश्य के भन्ने शूद्र, यस्तै भइरहेको छ। मिक्स म्याक्स छ सबैपट्टि। त्यसैले यो खालको समाज चाहिँ होइन, आफ्नो जुन क्वालिटीको हिसाबले, आफ्नो क्वालिफिकेसन एन्ड गुण र कर्मका आधारमा ठ्याक्कै एसाइन गरेर, किनभनेदेखि आइन्स्टाइनलाई क्रिकेटर बन्नु भन्नु भने के हुन्थ्यो हालत, यो मिक्स म्याक्स नगरिकन ठ्याक्क गुण र कर्मका आधारमा जब वर्क एसाइन भएको समाज छ भनेदेखि त्यो समाजको चाहिँ मुख, यानि कि त्यो पनि फेरि अब मेटाफोर यानि कि सिम्बोलिक के छ भन्दा जो बोलेर काम गर्छ यानि कि अध्यापन गराउँछ त्यो ब्राह्मण, त्यो मेरो मुख हो, त्यो ईश्वरको मुख हो भनेदेखि जो समाजको रक्षा गर्छ हात हतियार चलाएर त्यो क्षत्रिय, त्यो मेरो हातहरू हुन् भने जो समाजलाई अर्थ आर्जन गरेर थाम्छ भने सहयोग गर्छ भनेदेखि त्यो चाहिँ जङ्गा यानि कि त्यो वैश्य चाहिँ मेरो जङ्गाहरू हुन्। जसले अरू सबैलाई सहयोग गरेर परिचर्यात्मक काम गर्छ, सहयोगी गर्छ, जसको तमोगुणी छ, त्यस्तो छ भने पनि त्यो पनि मेरो अङ्ग हो, त्यो पनि ईश्वरकै अङ्ग हो। शूद्र भनेको तल्लो जाति होइन। ईश्वरले कहिलेकाहीँ शूद्रले शास्त्र पढ्नु पाउँदैन, शास्त्र पढ्नु हुँदैन भनेर यस्ता कुराहरू पनि हाम्रो समाजमा आइरहेका हुन्छन्। विष्णु सहस्रनामको अन्तिम अन्तिमतिर एउटा यो फलपाठमा चाहिँ एउटा श्लोक छ, यदि यो विष्णु सहस्रनाम रेगुलरली पाठ गरेमा वेदान्तगो ब्राह्मणस्य क्षत्रियो विजयी भवेत् वैश्यो धन समृद्धस्य शूद्रम सुखमवाप्नुयात्। यो एउटा श्लोक छ। यसले के भन्छ भन्दाखेरि यदि ब्राह्मणहरूले यो रेगुलर पाठ गर्यो भनेदेखि ऊ वेदान्तको ज्ञानी हुन्छ भने क्षत्रियहरू विजयी हुन्छन् यो विष्णु सहस्रनाम पाठ गरेमा, वैश्यहरूले पाठ गरेमा धन समृद्ध प्राप्त हुन्छ भने शूद्रहरूले प्राप्त गरेमा पाठ गरेमा सुख प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ उनीहरूलाई। यो कुराहरू फलको रूपमा दिएको छ। यानि कि शास्त्रहरू कसैले पाठ गर्नु हुँदैन, पढ्नु हुँदैन, बुझ्नु हुँदैन भनेर लेखेको छैन। वान्स वर्क क्याटेगोरी भइसकेपछि पनि पहिला त पढ्ने अपर्च्युनिटी त सबैले पाउनै पर्छ, त्यसपछि पढ्न पनि सबैले पाठ गर्ने एक रेगुलर रूपमा पाठ गर्न पनि अभ्यास गर्न पनि सबैले पाउनुपर्छ भन्ने सबै शास्त्रहरूमा छ। अब त्यसरी नै त्यो त ब्राह्मण सिद्धियो। 13औँमा के छ भन्दाखेरि चन्द्रमा मनुष्य जातस, त्यहाँदेखि चन्द्रमा मन हो, यसरी सूर्य चाहिँ आँखाहरू, सूर्यहरू आँखा भयो भनेदेखि इन्द्र अग्निहरू मुख भए, फेरि मुख आयो, वायु हाम्रो सास प्रश्वास भयो, ईश्वरको सास प्रश्वास वायु भयो। यसरी यतिमै अड्किएको छैन, त्यति मात्रै अर्ध ज्ञान अर्ध कुराहरूले मात्रै कन्फ्युजन ल्याएको। यो त ईश्वरको एकदम बृहत प्रशंसा वा व्याख्यान गरिएको छ। त्यसैले यो आदि ज्ञानमा हामी नबोल्नु, अगाडि जो यो पराविद्या हो, यो पराविद्यामा बुझ्न गाह्रो छ, तर अनुसन्धान गर्दै र यसमा स्वाध्ययन र यसको प्र्याक्टिसहरू पनि गर्दै गए सजिलो हुन्छ। अब जाउँ आजको वर्ण व्यवस्था। आजको सन्दर्भमा के छ भन्दाखेरि आजको सन्दर्भमा चाहिँ वर्ण व्यवस्था मैले छोटकरीमा भन्नुपर्दा लथालिङ्ग छ। त्यसो भए हामीले वापस फलो गर्ने हो त होइन, अहिले त म त्यसो भन्दिनँ, फलो त्यसलाई ठ्याक्कै शास्त्रमा बताएअनुसारले मनुस्मृतिमा बताएअनुसारले एक्ज्याक्टली फलो गर्नु त्यो त म भन्दिनँ, तर यो राम्रो कुरो चाहिँ थियो। तर त्यो फेरि राम्रो कुरोलाई बनाउनको लागि पहिला के गर्नुपर्छ भनेदेखि घर बनाउँदा बनाउँदै अहिले चाहिँ एकदम बिग्रियो, एकदम कुरूप बन्यो भनेदेखि सबसे बेस्ट भनेको त्यसलाई पूर्ण रूपमा नष्ट गरेर चाहिँ पूर्ण रूपमा त्यसलाई हटाएर चाहिँ नयाँ फाउन्डेसन राखेर पहिला इन्जिनियरिङ डिजाइन गरेर चाहिँ वाटर रिक्वायरमेन्टहरू सबै कुरा तयार गरेर चाहिँ त्यहाँबाट मात्रै सुरु गरौँ र एउटा नयाँ रूप दिन सक्छौँ। त्यो मेरो आजको सन्दर्भमा हो। नत्र भनेदेखि यसरी क्षेत्रीय रूपमा सेनामा काम गरिरहेछ, आर्मी पुलिसमा काम गरिरहेछ छोरो, ब्राह्मणै रहिरहेछ, छोरी काम गरिरहेछ, ब्राह्मणै रहिरहेछ, त्यसरी नै टन्न व्यापार गरिरहेछ, ऊ फेरि ब्राह्मण भइरहेछ, किनभनेदेखि ऊ त स्वामीजीको पण्डितको छोरो हो, पण्डितकै छोरी हो। यी कुराहरू यस्तो छ। यो लथालिङ्ग यसैलाई म भन्छु। वर्ण व्यवस्था अर्को जस्तै उदाहरण हेर्नुहोस्, भारतको एक यो यी अहिलेका वर्तमान राष्ट्रपति, अहिले उहाँ स्वयंलाई म दलित हुँ भन्नुहुन्छ, शूद्र हुँ भन्नुहुन्छ भनेदेखि जो राष्ट्रपिता हुन्छ त्यो शूद्र कसरी भयो? कुन शास्त्रमा त्यसरी बताइयो? शास्त्र त फलो भएन, त्यसैले लथालिङ्ग छ। यी अर्की एक नेत्री हुनुहुन्छ भारतकै उदाहरण हो, यति धनी हुनुहुन्छ तर उहाँ भन्नुहुन्छ म गरिब दुखी र दलितहरूको उपकारका लागि आफ्नै पैसा बाँड्नु भने पनि उपकार भइसक्थ्यो, अनि म पनि स्वयं दलित भन्नुहुन्छ। यो के छ भनेदेखि कन्ट्राडिक्टोरी, एकअर्कामा विरोधाभास कुराहरू छन्। यो आजको सन्दर्भ हो वर्ण व्यवस्था, यसले हाम्रो समाजमा एक खालको कन्फ्युजन मात्रै ल्याउँछ, त्योभन्दा बाहेक केही पनि छैन। अब त्यो त सर्टकटमा भयो। अब अगाडि नयाँ दोस्रो टपिक छ जातिका आधारमा आरक्षण। पहिले त आरक्षण चाहिन्छ कि चाहिँदैन? म भन्छु आरक्षणको आवश्यकता छ। त्यसो भए आरक्षण के का आधारमा हुनुपर्ने भन्दाखेरि चाहिँ झुक्किएर पनि जातिका आधारमा होइन, आवश्यकताका आधारमा आरक्षण छ, आवश्यक छ। आवश्यकताका आधारमा आरक्षणको आवश्यकता छ। के त्यसको मतलब के भन्दाखेरि आर्थिक अवस्था, उसको आय आर्जन, उसको पारिवारिक आय आर्जनको अवस्था आधारमा चाहिँ आय उसलाई आरक्षण दिएर अगाडि बढाउनुपर्छ। किन चाहिँ उदाहरणका लागि तपाईँ बुझ्नुहोस्, यहाँ दुईवटा कार छन्, एउटा BMW latest model छ भनेदेखि एउटा ओल्ड 60s वा 50s को एम्बेसेडर छ। यो 50-60s को Ambassador 60-70 kilometre maximum per hour कुद्न सक्छ भनेदेखि यो BMW 300 kilometre per hour कुद्न सक्छ, होइन? अब हामीले आरक्षण नदिइकन चाहिँ यी दुईटा कारलाई रेसमा दौडायौँ भनेदेखि त्यो त गलत भयो, सिधै यो एम्बेसेडर त हारिहाल्छ, बिएमडब्लूले जितिहाल्छ, यो कुरो हामीलाई सिधा छ, होइन? त्यसैले यिनीहरूलाई बराबरमा ल्याउनका लागि चाहिँ हामीले आरक्षण दिनुपर्छ। तर जातिका आधारमा आरक्षण दिनुको मतलब हो गलत व्यक्तिलाई पनि आरक्षण पर्न सक्छ वा मानिस अल्छी आल्छी पनि बन्न सक्छ। यसको कुरो कसरी बुझ्नुहोस् भने यदि जस्तै जसलाई अघि नै मैले देखाएँ ती राष्ट्रपति जो स्वयंलाई दलित भनिरहनु भएको छ, जातिको तल्लो जातिको भन्नुहुन्छ भनेदेखि अब जातिको आधारमा आरक्षण भयो भने त उहाँलाई, उहाँको सन्तानलाई, उहाँको नाति नातिनालाई पनि त्यो आरक्षण, त्यो सम्पत्तिको एलोकेसन हुने भयो, त्यो सम्पत्ति उहाँहरूले पाउने हुनुभयो भने उहाँलाई के आवश्यक छ त त्यसको? त्यो छैन नि। तर एक माथिल्लो जातमा जन्मेको अरे, हुन त माथिल्लो जातमा कहिले पनि त्यसरी जन्मिँदा माथिल्लो जात बन्दैन, मैले अगाडि पनि बताइसकेँ। तर यदि माथिल्लो जातमा जन्मिएको हो र एक रिक्सा चलाउँछ वा गिटी कुटेर गुजारा गर्दैछ त्यो परिवार भने त्यस परिवारमा जन्मेका मान्छेले त्यहाँ आरक्षण पाउनुपर्छ। तब के हुन्छ त्यसको अर्थ भनेदेखि यो त्यसरी आरक्षण मिल्यो भनेदेखि चाहिँ यो जुन 60s जुन एम्बेसेडर मोडल, ओल्ड मोडल हो, यसमा हामीले आरक्षण गरेर गुण भएर दियौँ भनेदेखि यो बिएमडब्लुको इन्जिन लगाए सरह हुन्छ, त्यो पनि बराबर स्पिडमा कुद्न सक्छ। त्यसैले देख्दा भलै तल्लो जातको देखियोस्, उसको जन्म त्यहाँ होस्, तर आजको समाजमा, आजको समयमा चाहिँ कम्पिटिटिभ भएर रन गर्न सक्छ। तर हामीले जातिका आधारमा आरक्षण दियौँ भनेदेखि चाहिँ यो बिएमडब्लुलाई पनि तल झारेर चाहिँ जुन समाजको स्पिड हो त्यो समाजको स्पिडलाई स्लो गरेर चाहिँ यो एम्बेसेडरको स्पिडमा कुद भनेर भनेको जस्तो हुन्छ। यसको अर्थ हो लेटेस्ट मोडलसम्म, लेटेस्ट डिस्कभरीको त अर्थै रहेन। त्यसैले यदि 60 किलोमिटर पर आवरमै कुदाउन्थ्यो भनेदेखि लेटेस्ट मोडलको डिस्कभरी किन भयो त भने जस्तै आधुनिक शिक्षा र त्यो माथिल्लो लेभलको को जुन ज्ञानको उपलब्धिता नै भएन भन्ने कुरो यस्तो खालको आउँछ। त्यसैले आरक्षण दिनुपर्छ, तर आवश्यकताका आधारमा, उसको पारिवारिक इन्कमको आधारमा आरक्षण दिनुपर्छ। अब यहाँ विदेशतिर पाश्चात्य मुलुकमा विशेष गरी अमेरिकामा मेरो अनुभवले के भन्छ भन्दा यहाँनिर TRIO program, student success program, McNair program यस्ता खालका प्रोग्रामहरू छन् जुन चाहिँ फर्स्ट जेनेरेसन स्टुडेन्ट्सहरूलाई, पहिलो जेनेरेसन विद्यार्थी भनेको के हो भन्दाखेरि चाहिँ जसका आमा बाबाहरूले कलेज जानुभएको छैन, हाई स्कुल पनि सिद्ध्याउनु भएको छैन, त्यस्तालाई फर्स्ट जेनेरेसन भन्छ। र उहाँहरूलाई चाहिँ एक एक्स्ट्रा एडभाइजर, पर्सनल एडभाइजर दिएर र आर्थिक सहयोग पनि दिएर चाहिँ कसरी स्कलरसिपहरू पाउने, कसरी कुन सब्जेक्ट छान्ने, उसको के म्याथ छ, उसको इन्ट्रेस्ट के छ, यी कुराहरूलाई खोज्नका लागि युनिभर्सिटीमा धेरै रिसोर्सहरू हुन्छ। त्यो रिसोर्सहरूलाई अब बाबुआमाले जानेको छ भने त ठ्याक्क ठ्याक्क मिलिहाल्यो, जानेको छैन भने हो यसरी एक नयाँ बाबुआमा जो जान्ने बाबुआमा छ त्यसरी त्यस्तो खालको अभिभावकको रूपमा दिएर, एडभाइजरको रूपमा दिएर चाहिँ बराबरको रूपमा कम्पिटिसन गरेर आउँछ। तर आरक्षण शिक्षा प्राप्तको लागि मात्रै हुनुपर्छ, वर्कमा कहिले पनि आरक्षण हुनु हुँदैन, नत्र भने अयोग्य व्यक्तिहरू। जस्तै यहाँ एउटा मैले फेसबुकमा यो पोस्ट पाएको थिएँ, यो हिन्दीमा छ, म नेपालीमा उल्टा गरेर पढ्ने कोसिस गर्छु। यदि कुनै पनि देशको विनाश बमले सम्भव छैन, किनकि उदाहरणको लागि हेर्नुहोस् जापान, जहाँ हिरोसिमा नागासाकीमा त्यस्तो विनाशकारी भयो दोस्रो विश्वयुद्धमा, तर पनि एक शक्तिशाली देश भएर उभ्रियो। फेरि त्यसरी नै कुनै पनि देशको विनाश हजारौँ सालको अत्याचारले पनि सम्भव छैन। हेर्नुहोस् इजरायलमा जुइसहरूलाई हजारौँ सालदेखि सबैले अत्याचार गर्दै आएका थिए, तर फेरि पनि अगाडि बढेर शक्तिशाली देश भएर अगाडि बढ्यो। तर यदि कुनै पनि देशको विनाश चाहनुहुन्छ तपाईँ भनेदेखि आरक्षण लागू गरिदिनुहोस्। म यसमा अलिकति थपेर के भन्छु भने जातिका आधारमा आरक्षण लागू गरिदिनुहोस्। त्यसपछि के हुन्छ भन्दाखेरि जस्तै अहिले जन्मजात ब्राह्मण बनेका छन् नि, त्यसरी नै सजिलै कोटा पाइहालिन्छ त भनेर मान्छे अल्छी भन्छ। अल्छी भनेपछि अयोग्य व्यक्ति माथि पुग्छ माथिल्लो पदमा र अनि देशको विकास हुन्छ। उदाहरणका लागि उहाँहरूले भारत दिनुभएको छ, यो पनि इन्ट्रेस्टिङ कुराहरू छ। अब त्यस पछि अब अन्तिममा सिद्ध्याउनुभन्दा अगाडि यहाँनिर स्लाइड चाहिँ मैले बनाउन पाएको थिइनँ। मैले अघि नै जुन मनुस्मृतिको उदाहरण दिइहालेँ, जन्मन्ते जायते शूद्रो कर्मायुधे जायते, कर्मका आधारमा दोस्रो जन्म हुनुपर्छ, जन्मका आधारमा सबै शूद्र भएर जन्मेको हुन्छन्। शास्त्रको यही हो निचोड। अब त्यसो भए यस्तो शास्त्र यति राम्रो थियो, यो गलत प्रथाको कुप्रथाको सुरुवात कहाँबाट भयो? खासै त मलाई पनि थाहा छैन, मैले खोज्ने त कोसिस गरेँ हौँ, तर मेरो बुझाइमा के लाग्छ भनेदेखि सायद द्रोणाचार्यले पनि सुरु गरे कि, किनभनेदेखि वैदिक सनातनको यो एकदम अपार जुन महिमा थियो त्यसको पतन महाभारतको युद्धैदेखि भएको छ। तर त्यो महाभारतको युद्ध किन भयो भन्दाखेरि एक ब्राह्मणको गल्तीले पनि सायद होला। त्यो ब्राह्मणको भन्दा द्रोणाचार्य नै हुन्। किन भन्दाखेरि उसले एक शूद्र सुतपुत्र भनेर कर्णलाई एक डिस्क्रिमिनेसन हेलाहोचो गरेर चाहिँ छुवाछुती प्रथा गरेर बराबरको शिक्षा नदिनाले गर्दाखेरि सायद महाभारत भएको होला। त्यसैले हुन त आज हाम्रो समाजमा दिनदिनै हरेक दिन महाभारतहरू भइरहेछन्, त्यही प्रथाका कारणले, त्यही छुवाछुत, त्यही हेलाहोचोको कारणले। यो हेलाहोचो शास्त्रमा लेखिएको आधारमा भएको छैन, सायद त्यहाँदेखि सुरु भएर आजसम्म पनि आएको होला। के यसलाई रोक्न कसैले प्रयास गरेनन्? मैले बुद्धको पनि प्रयासलाई हेरेँ, उहाँले धेरै गर्नुभयो, नयाँ विचारहरू निस्क्यो, बुद्धिज्म निस्क्यो, राम्रो छ, तर पूर्ण रूपमा सफल हुनु भएन। भारतमा धेरै विद्वानहरू आए, जस्तै आदि शङ्कराचार्य, उहाँको पनि ठुलो प्रयास रह्यो। रामानुजाचार्यलाई मैले अझै नजिकबाट निहाल्ने कोसिस गरेँ, किनकि म स्वयं श्री वैष्णव परिवारमा भएकोले गर्दाखेरि। रामानुजाचार्यले यसको अन्त्य गर्नका लागि के प्रथासम्म ल्याइदिनु भयो भनेदेखि चाहे कुनै पनि जातमा जन्मिएको होस्, कुनै पनि वर्णमा जन्मिएको होस्, त्यसले फरक परेन। यदि ऊ श्री वैष्णव भयो भनेदेखि, ऊ मदेखि श्री वैष्णव भयो भने, मदेखि दीक्षा पायो भनेदेखि रामानुज दास भयो, र मेरा अनुयायीदेखि दीक्षा पायो भनेदेखि ऊ रामानुज दासानुदास भएर ऊ इक्वल भयो, कोही तलमाथि हुँदैन है भनेर भनिदिनु भयो। तर त्यही कुरो दुर्भाग्यवश आउँदै आउँदै हाम्रो नेपाल भुटानतिरको जुन समाजमा आइपुग्दाखेरि जस्ताको तस्तै त्यो रामानुज स्वामीजीको सन्देश आइपुग्न सकेन। त्यो दुर्भाग्य हाम्रो हो। यसले हामीलाई ठुलो क्षति गरेको छ। यदि आजको समाजमा कोही मत्स्य गन्धा यानि कि माझीकी छोरीबाट जन्मिएको पुत्रलाई हामी त्यो रूपमा, ईश्वरको रूपमा, वेदव्यास जो एक ईश्वर द्वैपायन साक्षात भगवानकै स्वरूपका रूपमा मानिन्छ, त्यो लेभलमा जसले हाम्रा ज्यादातर सम्पूर्ण शास्त्रहरूलाई चाहे आफै लेख्नुभयो, चाहे त्यसलाई कोलाबोरेटिभली त्यसलाई कलेक्सन गरेर संहिता बनाएर राखिदिनु भयो, त्यस्ता महान हातमा यदि आजकै जस्तो छुवाछुत र आजको जस्तो डिस्क्रिमिनेसन, तैँले शास्त्र पढ्नु हुँदैन, तैँले वेद पढ्नु हुँदैन, तैँले रिसर्च गर्नु हुँदैन भनेको थियो भने हाम्रा यी शास्त्रहरू लेखिने नै थिएनन् होला। त्यसैले हाम्रा कृष्ण भगवान बन्ने हुनुहुन्न थियो, किनकि क्षेत्रीको रूपमा जन्मिनु भएको थियो। त्यसैले ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यसमा भुलिनुको साटो जन्मका आधारमा होइन, कर्म र शिक्षाले माथि पुगेपछि माथिल्लो लेभलमा पुर्याएर चाहिँ एक ओहदामा पुर्याएर चाहिँ गुरुले उसलाई त्यो पद दिन सक्नुपर्छ। त्यो नै एक उच्च शिक्षा हो, त्यो नै ब्राह्मणत्व, क्षत्रिय वा वैश्य वा शूद्रको पद प्राप्ति हो, त्यो थियो। तर आज त्यो सम्भव छैन। उहाँहरूले जस्तै बुद्धदेखि लिएर आदिशङ्कर रामानुजाचार्यहरूले पनि प्रयास गर्नु, त्यो पनि सम्भव भएन। त्यसो भए तँ चाहिँ किन बोल्दैछस् त यसरी भनेर भन्नुहुन्छ होला। तर मलाई लाग्छ आज त्यो सम्भव छ, किनभनेदेखि आजको दुनियाँ, आजको जुन माध्यम छ, जुन सोसियल मिडिया भयो, मिडिया भयो, आजको माध्यमले हामीमा यो सन्देश पुर्याउन सजिलो छ। उहिले यो सम्भव थिएन। त्यसैले उहाँहरू सायद हामीभन्दा धेरै ज्ञानी भएर पनि, धेरै विद्वान भएर पनि सम्भव भएन होला। तर हामीमा त्यो माध्यम छ, जुन भौतिक सुविधा छ, त्यो सुविधाको प्रयोग गरेर हामी सायद सक्छौँ होला। र फेरि त्यो खालको अनुसन्धानात्मक शिक्षालाई अगाडि बढाउनु छ। समाजमा वर्क डिभिजन थियो, त्यसैले बेरोजगार थिएन, कोही न केही स्वरोजगार सबै एकदम सस्टेनेबल सोसाइटी थियो त्यतिखेर। तर सबैले काम साटे, तर फेरि यो जुन वर्ण व्यवस्था हो त्यसमा चाहिँ म उही रहिरहेँ भनेर अज्ञानताको वशमा परेर आडम्बरमै रहेर वा घमण्डमा के भन्ने हो त्यसलाई कुन अर्थमा मान्नुहुन्छ, यी गलत शब्दहरू हुन्। यसका आधारमा रहेर चाहिँ हामी त्यहाँ भुल्यौँ। त्यसले गर्दाखेरि यो प्रथा चलिआयो, अब अन्त्य गर्नुपर्छ। यो जुन मैले भिडियो बनाएँ, यो भिडियो यो प्रथाको अन्त्यको लागि सुरुवात मात्रै हो। यो डिस्कसन कन्टिन्युस रहनेछ। तपाईँहरूलाई मनमा लागेको कुरा मसँग एग्री गर्नुहुन्छ भनेदेखि पनि तल कमेन्टमा लेख्नुहोस्। डिसएग्री गर्न त पाउनु नै हुन्छ, मतभेद राख्नुहोस्, मनभेद नराख्नुहोस् र तपाईँहरू आफ्नो विचार राख्नुहोस्। हवस् त, नमस्ते।